बेल्जियमको चमत्कारी पुनरागमन, सेनेगलको सपना एकैछिनमा चकनाचुर। 85औं मिनेटसम्म 2 गोलले अघि रहेको सेनेगल विश्वकपको अन्तिम 16मा पुग्ने उत्सव मनाउने तयारीमा थियो। तर त्यसको 5 मिनेटपछि सबै कुरा उल्टिन्छ। 125औं मिनेट विश्वकप इतिहासकै सबैभन्दा ढिलो गोल र कप्तानको एउटा पेनाल्टीले इतिहास नै फेरिदिन्छ। सेनेगलको सपना टुट्छ, बेल्जियम चमत्कार गर्दै अन्तिम 16मा पुग्छ। यो केवल जित होइन, यो विश्वकप इतिहासकै सबैभन्दा अविश्वसनीय पुनरागमन मध्ये एक हो। आजको यो भिडियोमा कुरा गर्दैछौँ कसरी 5 मिनेटले एउटा राष्ट्रलाई रुवायो र अर्को राष्ट्रलाई उत्सवमा पुर्यायो। अमेरिकाको सिएटल स्टेडियम, विश्वकपको नकआउट चरण। एकातिर युरोपेली शक्ति बेल्जियम, अर्कोतर्फ अफ्रिकाको आशा सेनेगल। खेलको सुरुवातदेखि नै सेनेगल आत्मविश्वासले भरिएको देखिन्थ्यो। 24औं मिनेटमा हबिब डियाराले उत्कृष्ट फिनिस गर्दै पहिलो गोल गरे। स्टेडियम नै गुन्जियो, बेल्जियम स्तब्ध बन्यो। दोस्रो हाफ सुरु भएको केही बेरमै 51औं मिनेटमा इस्माइल सारले अर्को गोल थपे। अब स्कोर 2-0। विश्वकपमा ठूलो उलटफेर हुने सङ्केत देखिन थाल्यो। समय बित्दै गयो, घडीले 85औं मिनेट छोइसक्यो। सेनेगलका समर्थक जितको उत्सव मनाउने तयारीमा थिए, तर त्यसपछि विश्वकपले फेरि प्रमाणित गर्यो, फुटबलमा अन्तिम सिटी नबजेसम्म केही पनि सकिँदैन। 86औं मिनेट, रोमेलु लुकाकु, बेल्जियमका सबैभन्दा अनुभवी स्ट्राइकर, उनले एक गोल फर्काए। स्कोर 2-1। बेल्जियममा आशाको सानो झिल्को बल्यो, तर अझै समय निकै कम थियो। सेनेगलले केवल केही मिनेट सम्हाल्न सकेको भए इतिहास अर्कै हुने थियो। 89औं मिनेट, कप्तान युरी थिलेमन्स, शानदार प्रहार, गोल। अब स्कोर 2-2। सिएटल स्टेडियम स्तब्ध भयो। केही मिनेट अघि हार मानिसकेको बेल्जियम एकाएक जीवित भयो। खेल अतिरिक्त समयमा पुग्यो। अतिरिक्त समयमा दुवै टोली सावधानीपूर्वक खेलिरहेका थिए। सबैलाई लागिरहेको थियो अब निर्णय पेनाल्टी सुटआउटले गर्नेछ। तर 125औं मिनेट, अन्तिम क्षण, सेनेगलका लामिन क्यामेराले डिबक्सभित्र फल गरे। रेफ्रीले सुरुमा खेल चलाए, तर भिएआरले बोलायो। लामो समीक्षा भयो र त्यसपछि पेनाल्टी। पुरै स्टेडियमको सास रोकियो। बल अघि उभिएका थिए बेल्जियमका कप्तान युरी थिलेमन्स। यति ठुलो दबाब, यति ठुलो जिम्मेवारी, यदि चुक्ने हो भने सम्भवतः सुटआउट, यदि गोल गर्ने हो भने प्रत्यक्ष अन्तिम 16। थिलेमन्स दौडिए, प्रहार गरे, गोल भयो। बेल्जियम 3, सेनेगल 2। र त्यससँगै विश्वकप इतिहासमा अर्को अविश्वसनीय पुनरागमन लेखियो। 125औं मिनेटको त्यो गोल अहिले विश्वकप इतिहासकै सबैभन्दा ढिलो गोल बनेको छ। यो हार केवल एउटा खेलको हार होइन, सेनेगलका लागि यो सपना चकनाचुर भएको रात थियो। 85औं मिनेटसम्म उत्कृष्ट प्रदर्शन, तर अन्तिम 5 मिनेट सबैभन्दा महँगो साबित भयो। विश्वकपमा साना गल्तीले पनि कति ठुलो मूल्य चुकाउनु पर्छ भन्ने उदाहरण यही खेल बन्यो। अर्कोतर्फ बेल्जियमले चरित्र देखायो, दबावमा पनि नहार्ने मानसिकता, अनुभव र अन्तिम क्षणसम्म विश्वास। यही कारण उनीहरू अहिले अन्तिम 16मा छन्। अर्को रोचक तथ्य पनि छ, यस विश्वकपमा सहभागी 10 अफ्रिकी टोलीमध्ये 9 टोली नकआउट चरणमा पुगेका थिए, तर नकआउटमा भने अफ्रिकी टोलीहरू लगातार सङ्घर्ष गरिरहेका छन्। मोरक्कोले मात्रै नेदरल्यान्ड्सलाई हराएर अफ्रिकाको आशा जगाएको छ। दक्षिण अफ्रिका, आइभरी कोस्ट, DR Congo र अब सेनेगल पनि बाहिरिएका छन्। अब अफ्रिकाको नजर केप भर्डे, इजिप्ट, घाना र अल्जेरियामाथि हुनेछ। विश्वकप फेरि एकपटक सम्झाइरहेको छ, फुटबलमा खेल सकिन समय घडीले होइन, अन्तिम सिटीले निर्धारण गर्छ। 85 मिनेटसम्म जितेको टोली 125औं मिनेटमा पराजित भयो। यही हो विश्वकपको जादु, यही हो फुटबलको सबैभन्दा सुन्दर र सबैभन्दा निर्दयी सत्य। अब बेल्जियमले क्वार्टर फाइनल प्रवेशका लागि अमेरिका वा बोस्निया तथा हर्जगोभिना बीचको विजेतासँग भिड्नेछ। के बेल्जियमको यो चमत्कारी यात्रा अझै अगाडि बढ्ला वा अर्को ठुलो नाटक त्यहाँ पनि देख्न पाइएला? तपाईँको अनुमान कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै विश्वकपका सबैभन्दा रोमाञ्चक कथाहरूका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। म फेरि भेट्नेछु अर्को सनसनीपूर्ण विश्वकपको कथासहित। धन्यवाद।